गृहमन्त्री ओमप्रकाश अर्यालले नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्रदानमा ध्यान केन्द्रित गर्न नेपाल टेलिकमलाई सुझाव दिनुभएको छ। नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको 22औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा गृहमन्त्री अर्यालले नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएकोले यसमा आफ्नो ध्यान केन्द्रित गर्न सुझाव दिनुभएको हो। दूरसञ्चार सेवा व्यवसाय मात्रै नभई मानवीय जीवनको आधारभूत तत्त्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार भएको उहाँको भनाइ छ। उहाँले नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तरीय गुणस्तर र प्रवर्तनलाई समुन्नत राख्दै, सन्तुलन राख्दै ग्राहक सन्तुष्टि पहिलो प्राथमिकतामा लिने विश्वास व्यक्त गर्नुभयो। उपलब्ध स्रोतको कुशल व्यवस्थापन एवं परिचालन गरी प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने तर्फ आफूहरू अगाडि बढाउन उहाँले आग्रह गर्नुभयो।
नेपाल टेलिकमले सेवा विस्तारका साथसाथै डिजिटल डिभाइड न्यूनीकरण, डिजिटल साक्षरता विस्तार, विद्युतीय सरकारको अवधारणाको कार्यान्वयन र ज्ञानमा आधारित समाज निर्माणको माध्यमबाट राष्ट्र निर्माणमा योगदान पुर्याउँदै आएको छ। आज दूरसञ्चार सेवा व्यवसाय मात्र होइन, मानवीय जीवनको आधारभूत तत्त्व र शैक्षिक, सामाजिक एवं आर्थिक विकासको पूर्वाधार बनिसकेको छ। समाजको विकासको लागि दूरसञ्चार सेवा अत्यन्त आवश्यक भएको यस पृष्ठभूमिमा नवीनतम प्रविधिमा आधारित गुणस्तरीय सेवा प्राप्त गर्नु सेवाग्राहीको हक र अधिकार भएकोले कम्पनीले यसमा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। सन्तुष्ट ग्राहक नै कम्पनीको दिगो विकास र स्थायित्वको आधारस्तम्भ हुन् भन्ने विषयलाई आत्मसात गर्दै कम्पनीले आगामी दिनमा समेत नयाँ नयाँ प्रविधिमा आधारित अत्याधुनिक सेवा प्रवाह गरी ग्राहक सन्तुष्टिलाई केन्द्रमा राखी सेवा प्रवाह गर्नेछ भन्नेमा विश्वस्त रहेको छु। साथै नेपाल टेलिकमले प्रतिस्पर्धी बजारमा आफ्नो सार्वजनिक दायित्व, सेवा गुणस्तर र प्रविधिगत नवप्रवर्तनलाई समुन्नतमा राख्दै, सन्तुलनमा राख्दै ग्राहक सन्तुष्टिलाई पहिलो प्राथमिकतामा लिनेछ भन्ने विश्वास लिएको छु। कम्पनीले आफ्नो बृहत सञ्जाल, प्रचुर पूर्वाधार, उत्कृष्ट र दक्ष मानव पुँजी, पर्याप्त बजार सम्भावना, उपलब्ध स्रोतको कुशल व्यवस्थापन एवं परिचालन गरी प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्नेतर्फ आफूलाई अगाडि बढाउन आग्रह गर्दछु। सार्वजनिक सेवा सरकार र नागरिक जोड्ने सम्बन्ध सेतु भएकोले नागरिक र सरकारको सम्बन्धलाई प्रगाढ बनाउन यस कम्पनीबाट उपलब्ध गराइने सेवाको भूमिका महत्त्वपूर्ण रहन्छ। यही तथ्यलाई मनन गर्दै सरकारले लिएका नीति एवं कार्यक्रमलाई आत्मसात गरी सरकारको नागरिकप्रतिको कर्तव्य निर्वाहमा नेपाल टेलिकमले सरकारसँगको हातेमालोलाई निरन्तरता प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु।
नेपाल टेलिकमले वार्षिक उत्सव मनाइरहँदा कर्मचारीहरूले भने विरोध प्रदर्शन गरेका थिए। आफूहरू अन्यायमा परेको भन्दै उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले वृद्धि विकासको चाहना, आम कर्मचारीको भावना, विशेष बढुवा पुनर्स्थापित गरियोस्, नियमअनुसार प्राप्त हुने संविधान यथाशीघ्र उपलब्ध गरियोस्, गराइयोस् लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए।